Unlocking English Writing welcomes you all.
आजको टपिक रहेको छ बुक रिभ्यू। फिल्म रिभ्यू म अर्को भिडियोमा कभर गर्नेछु। We are going to only discuss about book review. In this video, we'll see introduction, question details, structure or format, keywords or phrases which we can use to express our book review writing, and then we'll understand how to score at least 60% marks from this topic, and then we have a complete solution, version 1 and version 2, for all of you. अन्तसम्म यो भिडियोलाई अवश्य हेर्नु होला। सो बुक रिभ्यू भनेको के हो? So review means evaluating something, ठिक छ? सो यहाँ हामीले बुकको विषयमा इभ्यालुएट गर्नु छ। के के इभ्यालुएट गर्नु पर्यो? बुकमा लेखेको स्टोरी कस्तो छ, तपाईँलाई के के मन पर्यो, के के परेन, and then we are going to analyze the story, plot, and then we will add our opinion, then we will understand the characters, ठिक छ, स्ट्रेन्थ्स, विकनेसेस, सबै कुरालाई हामीले इभ्यालुएट गर्नेछौँ र यही इभ्यालुएसनलाई तपाईँले बुक रिभ्यूमा एक्सप्रेस गर्नु छ through your writing process. Hope it is clear, ठिक छ? अब हाम्रो क्वेसन कसरी आउँछ? सो एसइईमा क्लास 9 र 10मा 200 वर्ड्समा यसको आन्सर लेख्नुपर्छ। 8 मार्क्सको यो क्वेसन आउँछ, वेयरएज क्लास 11 एन्ड 12मा 10 मार्क्सको यो क्वेसन आउँछ र हामीले 300 वर्ड्समा आन्सर लेख्नुपर्ने हुन्छ। त्यसपछि हाम्रो टोन फर्मल हुनु पर्यो, एनालिटिकल हुनु पर्यो र आफ्नो ओपिनियन पनि एड गर्नु पर्यो बुक रिभ्यू लेख्दाखेरि। Now, what is the structure? There are different ways to write a review. तर I have given here four points. First is introduction, plot or summary, third is opinion, and fourth one is conclusion. सबभन्दा पहिला हामीले इन्ट्रोडक्सन लेख्ने, जसमा बुकको नेम, अथरको name, genre, publication details, language, यो सब विषयमा एक्सप्लेन गर्ने एउटा प्याराग्राफमा। अर्को प्याराग्राफमा प्लट अर समरीको विषयमा बताउने, जसमा हामीले मेन क्यारेक्टर्सहरू र स्टोरी लाइन र थिमको विषयमा एक्सप्लेन गर्ने। त्यसपछि आफ्नो ओपिनियन एन्ड एड गर्ने, लाइक बुकको स्ट्रेन्थ, स्टोरी कस्तो छ, लाइक्स, डिसलाइक्स, के के विकनेस तपाईँलाई लाग्यो, ठिक छ, राइटिङ स्टाइल कस्तो छ, यस्तो कुराहरूलाई एक्सप्लेन गर्नु पऱ्यो। एन्ड then कन्क्लुजनमा की मेसेज यो बुकमा, यो स्टोरीमा के रहेको छ, ओभरअल रेटिङ कति दिन सक्नुहुन्छ र रेकमेन्ड गर्ने, ठिक छ, पढ्नुपर्छ कि पर्दैन भनेर। सो अल टुगेदर तपाईँले यसरी लेख्दा हुन्छ by making four different paragraphs. I hope it is clear. Very simple and easy to express. अब हामीले के हेर्ने भन्दाखेरि वर्ड्स र phrases that we can use. इन्ट्रोडक्सनमा कस्तो खालको फ्रेजेस युज गर्न सकिन्छ? Is written by, belongs to the genre of, was originally published in, a remarkable work that reflects, यसरी युज गर्न सकिन्छ। प्लटको लागि पनि आउँदैछ, पढेर बुझ्नुहोला। ओपिनियनको लागि पनि आउँदैछ, पढेर बुझ्नुहोला, ठिक छ? त्यसपछि बेसिक वर्ड्सहरू, ठिक छ, यहाँ लेखेको छ fiction, non fiction, historical, autobiographical, published by, printing house, ठिक छ, number of pages, language, author, chronological order, ठिक छ। यस्तो कुराहरू तपाईँले एक्सप्रेस गर्दा हुन्छ, वर्ड्सहरू युज गरेर आफ्नो म्यासेज जुन दिन चाहनुहुन्छ यो बुकको विषयमा, ठिक छ। There are different words as well, हेर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ र यसलाई युज गर्न सक्नुहुन्छ आफ्नो बुक रिभ्यूलाई एक्सप्लेन गर्दाखेरि, ठिक छ। अब 60% मार्क्स कसरी ल्याउने? सो गिभन स्ट्रक्चरलाई फलो गर्ने, ब्यालेन्स वेमा रिभ्यू गर्ने, स्ट्रेन्थ र विकनेस दुइटै बताउने, वर्ड लिमिटको ध्यान राख्ने र रिकमेन्डेसन चाहिँ लास्टमा लेख्नु पर्यो, क्लियर, ठिक छ, with ratings. I hope it is very clear and precise. अब हाम्रो क्वेसन रहेको छ, write a review of a book that you have recently read in about 300 words. Include book details, main plot, your analysis, strength and weakness and recommendation. अब जुन मैले स्ट्रक्चर बताएको थिएँ, त्यो स्ट्रक्चर तपाईँले फलो गर्नुभयो भने कस्तो टाइपको क्वेसन पनि बुक रिभ्यूमा आयो भने सबै पोइन्ट कभर हुन्छ। You do not have to bother about.
ठिक छ? के के यहाँ पोइन्ट्स दिएको छ, just understand the structure that I have given. Book review आउने बित्तिकै त्यही स्ट्रक्चरमा लेख्नुभयो भने सबै पोइन्ट कभर हुन्छ, as per my understanding and knowledge as well as little experience that I have. So हामीले दिएको स्ट्रक्चरलाई फलो गर्ने, ठिक छ? बुक रिभ्यू लेख्ने, नेम अफ the book दिने, त्यसपछि इन्ट्रोडक्सन, प्लट समरी, ओपिनियन र कन्क्लुजन, ठिक छ? अब हाम्रो सबभन्दा पहिला भर्जन 1 रहेको छ। As I am giving you two answers, one is to get at least 60% marks, other to score full out of full, ठिक छ? Full marks out of full marks. यहाँसम्म तपाईँले भिडियो हेर्नुभएको छ भने I am really glad and thankful to you. Follow गर्न नबिर्सिनुहोला। It will keep on motivating me to make lot of videos, ठिक छ? I think this is my 68th video. 60वटा video बनाइसक्यो होला जस्तो लाग्छ मलाई, but still I'm going on. ल, अब अगाडि बढौँ हामी। फर्स्ट पार्ट छ हाम्रो इन्ट्रोडक्सन, त त्यसमा बुक रिभ्यू लेख्यौँ। Title of the book is The Diary of a Young Girl, very nice book, ठिक छ? अब यसको इन्ट्रोडक्सन हामीले के के पार्ट राखेको थियौँ इन्ट्रोडक्सनमा, त्यो सबै लेख्ने। नेम, अथर नेम, ठिक छ, सरी, अथर नेम, त्यसपछि जनर कस्तो छ, त्यसपछि कुन ल्याङ्ग्वेजमा बनिएको थियो, कतिवटा पेजेस छ, price, publication house, all this information in one paragraph. So the book The Diary of a Young Girl, ध्यान राख्नुहोला, कुनै पनि बुकको नाम, कुनै पनि होटल रिसोर्टको नाम, कुनै पनि मान्छेको नाम, it always starts with a capital letter, ठिक छ? So the book The Diary of a Young Girl is a diary written by Anne Frank. It belongs to the autobiographical genre. Anne Frank was a Jewish girl from Germany who lived in the Netherlands. The Netherlands किन? Because any country name that has plural form will have the, ठिक छ? यो ध्यान राख्नु होला, यो आर्टिकलको रुल हो। Now, the diary was originally written in Dutch language and later translated into many languages. It has about 300 pages and is published by Contact Publishing House. The price is affordable for students. यहाँ हेर्नु, हामीले मेन मेन इन्ट्रोडक्सनमा जुन पोइन्ट कभर गर्ने थियो, सबै कभर गरेर सेन्टेन्स बनाएको छ। सिम्पल र इजी सेन्टेन्स, बुझ्ने खालको सेन्टेन्स लेखेको छ। क्लास 10 र 12सम्म पढ्ने स्टुडेन्टहरूले यस्तो खालको इजी सेन्टेन्स सजिलो तरिकाले लेख्न सक्नुहुन्छ भनेर I have given here, ठिक छ? Okay, I always tell, write easy, understandable, so that anyone who is reading your copy, checking your copy, must have a feeling that you have understood the question and expressing it well. Do not think about lot of high vocabulary or complex structure for 60% marks. अब प्लट र समरी मिन्स यो ओभरअल बुकमा के रहेको छ, कस्तो रहेको छ, क्यारेक्टर्स कस्तो छ, के भन्न चाहँदैछ यो बुकले, त्यो विषयमा यहाँ छ। सो यो जुन डायरी लेखिएको थियो एना फ्र्याङ्कले, उहाँको डेली एक्टिभिटिज, त्यसको विषयमा एक्सप्रेस गरेको छ, ठिक छ? र यो स्टोरी 1942देखि 1944को बिचमा, वर्ल्ड वार सेकेन्डको बिचमा उहाँहरू एउटा घरमा के भयो, लुकेर बस्नुभएको थियो, त्यसकै स्टोरी यहाँ एक्सप्लेन गरेको छ। त्यही कुरालाई यहाँ लेखेको छ। र मेन मेन क्यारेक्टर्स कुन कुन हुनुहुन्छ? एनी हुनुहुन्छ, her parents, her sisters Margot and other family members who were living in the secret annex. She writes about her fears, hopes and daily struggles in chronological order. Chronological order भनेको first, then second, then third, जसरी जसरी घट्दै जान्छ, हुँदै जान्छ, स्टेप बाई स्टेप प्रोसेस, त्यही हो, ठिक छ? बेसिक कुरा यहाँ लेखिदिएको छ, यस्तो रहेछ यो बुकमा भनेर। अब आउँछ ओपिनियन। अब मलाई के लाग्छ यो बुक पढेर, तपाईँलाई के लाग्छ यो बुक पढेर, I don't know, मलाई के लाग्दैछ म यहाँ एक्सप्लेन गर्दैछु। सो यसमा हामीले के के कुरा गरेको थियौँ? स्ट्रेन्थ बताउने, विकनेस बताउने, सजेसन्स दिने, कुनै कुरा एड गर्ने, ठिक छ? यस्तो कुराहरू हामी एक्सप्रेस गर्नुपर्छ। यहाँ त्यही कुरा गरेको छ। यो बुकको स्ट्रेन्थ के रहेको छ? अनेस्टी र सिम्प्लिसिटी। त्यसपछि एने फ्र्याङ्कको इमोसन्सलाई र उहाँले बिताएको समय त्यो घरमा वारको बेलामा कस्तो पेनहरू फिल गर्नुभएको थियो, फियर, यो सबै कुरालाई लेखेको छ। त्यसपछि मलाई के मन पर्यो भन्दाखेरि एना फ्र्याङ्कले जुन सिम्प्लिसिटीले लेख्नुभएको थियो, त्यो मन पर्यो र उहाँको करेज, फियर यस्तो अवस्थामा पनि र उहाँहरूको परिवारले यस्तो अवस्थामा पनि 2 वर्ष त्यो ठाउँमा बिताउनु भयो, त्यो मन पर्यो भनेर लेखेको छ। र अलिकति एउटा कुरा अझै दिएको छ, कुनै कुनै कुरा रिपिट भएको छ, ठिक छ, डायरीमा, जुन पछि बुकको रूपमा पब्लिस भयो, त्यो कुरा अलिक नराम्रो लाग्न सक्छ भनेर लेखेको छ, त्यति हो, ठिक छ? ओके, सो यो ओभरअल ओपिनियन रहेको छ। अब कन्क्लुजनमा के थियो? की मेसेज के छ बुकको, त्यसपछि रेटिङ्स कति दिने र रेकमेन्ड गर्ने पढ्नको लागि। So the book conveys a strong message of hope and humanity. I would rate it 5 out of 5 or 4.5 out of 5 and recommend it to all students. Very simple and precise. ठिक छ? आउट अफ 5, 4.5 दिने र होप र करेजको विषयमा, ह्युम्यानिटीको विषयमा यो बुकले मेसेज कन्भे गर्छ र सबै स्टुडेन्टहरूलाई यो बुक पढ्नुपर्छ भनेर रिकमेन्ड गर्छु भनेर लेखेको छ। Very simple way. Introduction, summary or plot of the story, then opinion and then conclusion. यसरी तपाईँले लेख्नुभयो भने मार्क्स आउँछ। अब कम्प्लिट आन्सर यहाँ तपाईँ स्क्रिनमा हेर्न सक्नुहुन्छ। फेरि पनि भन्न चाहन्छु, यहाँसम्म भिडियो हेर्नुभएको छ भने लाइक गर्नुहोला, सेयर गर्नुहोला, ठिक छ, कमेन्ट पनि गर्नुहोला, राम्रो लाग्यो सर बुझेँ भनेर। ओके, अब पढ्नु एकपल्ट। अब हामी लाग्छौँ भर्जन 2 तिर। प्लिज फलो गाइस, यहाँसम्म आइपुग्नु भएको छ भने I hope you are liking, that's why you are watching this. ठिक छ, सो फलो गर्न नबिर्सिनु होला, यति त भन्नु पर्यो नि होइन। अब कम्प्लिट आन्सर सेकेन्ड भर्जनमा के हुन्छ भन्दाखेरि अलिकति हामीले कम्प्लेक्स स्ट्रक्चर युज गर्नुपर्छ र हाई भोक्याबुलरी युज गर्नुपर्छ to get 8 out of 8, 10 out of 10। ठिक छ, अब यहाँ पढ्नु तपाईँले, हामीले सेम प्रोसेसलाई एडप्ट गरेको छ, चारवटा प्याराग्राफ राखेको छ, हेडिङबाट सुरु गरेको छ अर टाइटलबाट सुरु गरेको छ। फर्स्ट पार्टमा इन्ट्रोडक्सन लेखेको छ, जसमा हामीले remarkable 20th century literature, accessible, affordable, availability जस्तो वर्ड्सहरू, फ्रेजेसहरू युज गरेको छ। त्यसपछि सेकेन्ड प्याराग्राफमा फेरि पढ्नु, जसमा हामीले यो ओभरअल प्लट र स्टोरीको विषयमा अलिकति अझै इन्फर्मेसन थपेर लेखेको छ, जसमा हामीले वर्ड्सहरू चुज गरेको छ। ठिक छ, chronological order, despite the confinement, emotional depth, यो सबै वर्ड्सहरू यहाँ युज गरेको छ। त्यसपछि थर्ड प्याराग्राफमा हामीले आफ्नो ओपिनियन, आफ्नो सजेसन, आफ्नो फिडब्याक, आफ्नो लाइक डिसलाइकहरू एड गरेको छ। ठिक छ, अथेन्टिसिटी एन्ड इमोसनल पावर, ठिक छ, प्रोलङ्ड आइसोलेसन, कम्प्यासन, अरू वर्डहरू पनि आउँदैछ, हेरेर बुझ्नुहोला। त्यसपछि लास्टमा फेरि पनि हामीले के गर्दैछौँ, कन्क्लुड गर्दैछौँ by giving a particular message, key message, then rating and then recommendation. ठिक छ, यसरी तपाईँले आर्टिकुलेट गरेर लेख्नुभयो भने 8 आउट अफ 8 आउँछ आउँछ, 10 आउट अफ 10 आउँछ आउँछ। धेरै कुरा लेख्नु पर्दैन। रिभ्यू भनेको इभ्यालुएट गर्ने। सो इभ्यालुएट गर्नेको बेलामा के कुराको इभ्यालुएट गर्दै हुन्छ त्यसको विषयमा इन्ट्रोडक्सन दिनु पर्यो, त्यसमा के कुरा छ त्यसलाई बताउनु पर्यो र त्यसपछि तपाईँले कसरी त्यसलाई एनालाइज गर्नुभयो, इभ्यालुएट गर्नुभयो, अन्डरस्ट्यान्ड गर्नुभयो, त्यसलाई आफ्नो स्ट्रेन्थ, विकनेस, लाइक, डिसलाइक सबै कुरालाई बुझाउँदै लेख्नु पर्यो। त्यसपछि फाइनली की म्यासेज के दिन्छ त्यो कुरा बताउनु पर्यो and then we add ratings and then recommendation. Very simple process. Thank you very much भन्न चाहन्छु यहाँसम्म हेर्नुभएको छ त्यही भएर। र मन परेको छ भने सेयर गर्नु, कमेन्ट गर्नु, लाइक गर्नु, सब्सक्राइब गर्नु and keep rocking, keep learning. Signing off, Abhishek Gautam.